Good morning. आज चाहिँ यतो रिसोर्टतिर छु। यस्तो पो छ त। अरूले अब हेर्ने कथा बनाउँछन्, म चाहिँ यहीँ घुम्ने कथा बनाउँदैछु। यो चाहिँ हाम्रै कम्पनीको एरिया हो। कम्पनीले नै यो गरेको, कम्पनीकै मान्छेले भनौँ न। एकदम राम्रो छ, सुन्दर छ। यो खै यो के हो, के को रुख हो, के को पत्ता हो, यो खै थाहा भएन। राम्रो हुन्छ, एकदम सुन्दर छ। धेरै दिनपछि, अब पहिला जमानामा चाहिँ हामी लगभग नयाँ नयाँ हुँदाखेरि चाहिँ पहिला यही होस्टेलमा बस्थ्यौँ। यो चाहिँ यता जङ्गलतिर पर्छ। यहाँ झन्डै झन्डै निकै 4-5 वर्षै बसियो होला। भियतनामी, नेपाली सबजना यहीँ बस्थ्यौँ मिलेर। अनि त्यसपछि हामी उता सहरतिर बस्न गइयो, उता रुम सार्यो। यहाँ पहिला हाम्रो एकदम भलिबल खेल्ने ग्राउन्ड थियो। अनि पछि हामीले छोडेपछि यहाँ जङ्गल भयो। पछि अनि फेरि हाम्रो बोसकै छोरीले होला यो रोपेर एकदम सुन्दर बनाएको छ। अहिले पनि ठिकै छ। यहाँ नजिकै खोला पनि छ, सानो खोला, राम्रो छ। यो चाहिँ पहिला हामी धेरै मेरा साथीहरूलाई पनि यहाँबाट छोडेर जानेहरूलाई पनि थाहा छ, यहीँ बस्थ्यौँ हामीहरू पहिला सुरु सुरुमा। मलेसियाको पहिलो पहिलो बसाइ यतै थियो। अहिले उता सहरतिर बसेको पनि अब धेरै भयो। अहिले अब 12-13 वर्षमा यसरी सानसानो कोठा थियो। यहाँ चाहिँ म बस्थेँ यो कोठामा चाहिँ। अनि यहाँ अरू साथीहरू थिए, यता भियतनामीहरू पनि थिए। यो ठुलो हल छ, राम्रो छ। अहिले यहाँ नयाँ नयाँ बनाउँदैछ। अहिले यहाँ पनि एजेन्टका साथीहरू बस्छन्, भाइहरू। आज तिनीहरूलाई भेटघाट गर्ने भनेर आएको। ल, आजको दिन शुभ रहोस्।